हाम्रो भएको सिस्टम के हो त भने जब चुनाव आउँछ हामी अब चाहिँ भनेर 84को चाहिँ भनेर त्यो चुनावको बेलामा चाहिँ अनि हामी सार्ने प्रयत्न गर्छौँ, ठाउँ अवस्था यस्तो भनेर भन्छौँ, अनि सुरक्षा निकायले दिएको सुझावहरूलाई चाहिँ यस्तो छ यसो गर्नुपर्छ भन्छौँ। तर अहिलेदेखि नै चाहिँ भनेर हामीले अलिकति ट्रायली गर्ने हो भने उहाँहरूसँग अलिकति अनि अब के पनि हुनु पर्यो भन्दाखेरि अब निर्वाचन कार्यालयको पनि स्थिति के हुनु पर्यो भन्दा अब तपाईँहरूको पनि नि सक्रियता हुन पनि छैन, त्यस्तो धेरै चाहिँ भनेर भारी भरकम काम पनि छैन होइन। जब निर्वाचन आउँछ निर्वाचनको बेलामा चाहिँ अलिकति निर्वाचन कार्यालयको अलिकति सक्रियता हुन्छ। त्यसैले केही केही विषयवस्तुहरू चाहिँ प्राविधिक विषयवस्तुहरूमा चाहिँ हजुरहरूको पनि के छ भन्दाखेरि अलिक क्रियाशील हुनु पर्यो। के के कुरामा चाहिँ भनेर हामीले चाहिँ कमसेकम अन्तर्क्रिया गोष्ठी गर्ने, यहाँ चाहिँ भनेर समस्याहरूलाई चाहिँ समाधानका विधिहरू अप्नाउने यी विषयवस्तुहरू चाहिँ तपाईँहरूले अहिलेदेखि नै चाहिँ चालु गर्नु हो भने लास्टसम्म एउटा निष्कर्ष त निक्लिन्छ होला नि त है त। त्यो निकाल्ने चाहिँ प्रयत्न गर्नुपर्ने चाहिँ, किनभने हामीले पनि एउटा अनुभूति के गरिरहेका छौँ भन्दाखेरि अहिले पनि हामी यो समन्वयको त्यतिकै बस्दा पनि हुन्थ्यो, तर कतै न कतै चाहिँ भनेर काहीँ न काहीँ चाहिँ भनेर समस्याहरू छन् भने चाहिँ त्यो समाधान गर्नुपर्छ है भनेर हामी अलिकति लागि परेका छौँ। लाग्दाखेरि के देखिँदो रहेछ भने हाम्रो पनि काम पनि हुने, हाम्रो गति पनि हुने र चाहिँ केही एउटा चाहिँ भने निकास पनि पाउने। त्यो हिसाबले मैले हजुरलाई यो एउटा सुझाव पनि हो मेरो। त्यसैले यो गरियो भने चाहिँ हामी फेरि चाहिँ त्यो 4 वर्षको पिरियडमा चाहिँ हामी फेरि ठिक ठाउँमा पुग्छौँ भन्ने हो।